ट्रम्पले समाते भारत चीनको कमजोर नस, के अब नेपाल भारत कब्जामा पुगेकै हो त? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत चीनको कमजोर नस समातेका छन्। यसले गर्दा अब भारत र चीन नै अमेरिकाको व्यापार नीतिमा कब्जामा जाने यकिन भएको छ। यो सँगै नेपालले अब नाकाबन्दी खेप्नुपर्ने हुन सक्छ वा भारतले नेपाललाई इन्धन दिन रोक्न वा बढी मूल्य लगाउन सक्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसका दुई ठूला तेल कम्पनीहरू रोसनेफ्ट र लुकोइलमाथि प्रतिबन्ध लगाएका छन्। यी प्रतिबन्धले भारत र चीनमा प्रत्यक्ष असर पार्न सक्छ, किनभने यी दुवै देश रुसबाट ठूलो मात्रामा कच्चा तेल क्रुड आयात गर्छन्। अमेरिका यी देशहरूबाट रुसी तेल खरिद गर्न बन्द गर्न दबाब दिइरहेको छ। यो अवस्थामा नेपालीको दैनिकी समेत नराम्ररी प्रभावित हुने यकिन छ। भारतमा पहिले नै 50% अमेरिकी टैरिफ लागू गरिएको छ, जसमा 25% टैरिफ रुसी तेल खरिदका कारण हो। सेप्टेम्बरमा चीनले प्रतिदिन 20 लाख बरेल र भारतले 16 लाख बरेल रुसी तेल आयात गरेका थिए। अमेरिका अनुसार 21 नोभेम्बरपछि यी कम्पनीहरूसँग व्यापार बन्द गर्नुपर्नेछ। कम्पनीहरूलाई मौजुदा सम्झौता पूरा गर्न एक महिनाको समय दिएको छ। रेपिडन एनर्जी ग्रुपका प्रमुख बाब म्याकानेलीका अनुसार यो कदम तेल बजारलाई स्थिर राख्दै रुसमाथि दबाब सिर्जना गर्न उठाइएको हो। टैरिफ र प्रतिबन्ध बीचको अन्तर। टैरिफले कुनै वस्तुको आयात लागत बढाउँछ, जसको उद्देश्य घरेलु उद्योगको रक्षा हो। प्रतिबन्धले व्यापारलाई लगभग असम्भव बनाउँछ। वित्तीय लेनदेन रोक्ने, सम्पत्ति जफत गर्ने र प्रतिबन्धित पक्षसँग व्यापार गर्ने कम्पनीलाई पनि असर पार्ने। म्याकनेली भन्छन्, प्रतिबन्धका कारण खरिदकर्ताहरूले वैकल्पिक ढुवानी र भुक्तानी प्रणाली खोज्नुपर्ने हुन्छ, जसले अतिरिक्त खर्च र जटिलता बढाउँछ। यसले रुसको राजस्व घटाउने अमेरिकी उद्देश्यलाई समर्थन पनि गर्छ। भारत र चीनका लागि प्रतिबन्धको अर्थ। अमेरिकी ट्रेजरी विभाग अनुसार रोसनेफ्ट, लुकोइल र तिनीहरूको सहायक कम्पनीहरू प्रतिबन्धको दायरामा पर्नेछन्। 21 नोभेम्बरसम्मका सम्झौता अनुसार डेलिभरी अनुमति छ, तर त्यसपछि तेल आपूर्ति लगभग असम्भव हुनेछ। भारतका लागि यसको अर्थ सरकारी वा निजी तेल रिफाइनरीहरूलाई रुसी तेलमा निर्भरता घटाउनु पर्ने हुन्छ। हाल घरेलु इन्धन मूल्य स्थिर छन्, किनभने सरकारी रिफाइनरीहरूले बढ्दो वैश्विक मूल्यको अतिरिक्त लागत अवशोषण गरिरहेका छन्। रिफाइनरीहरू अहिले भुक्तानी प्रणाली र नियामक आवश्यकताहरूको मूल्याङ्कन गरिरहेका छन्। साथै 21 नोभेम्बरपछि रुसी तेल बिना संयन्त्र सञ्चालनको तयारी गरिरहेका छन्। बजारमा असर र मूल्य वृद्धि। प्रतिबन्धित कम्पनीहरूले प्रतिदिन 30-40 लाख बैरल तेल निर्यात गर्छन्। यसले वैश्विक आपूर्ति 3-4% घट्ने सम्भावना देखिएको छ, जसका कारण तेल मूल्य लगातार बढिरहेको छ। ब्रेन्ट क्रुड शुक्रबार $66 पार गर्यो। रुसले यस वर्ष भारतको कच्चा तेल आवश्यकताको 34% आपूर्ति गरेको छ, जसमा रोसनेफ्ट र लुकोइलको योगदान 60% छ। भारतको दुई विधा। भारतको सबैभन्दा ठूलो रुसी तेल आयातक रिलायन्स इन्डस्ट्रिजले अमेरिकी प्रतिबन्ध पालना गर्न अपरेसनल समायोजन गर्ने घोषणा गर्यो। नयाँ एनर्जी, जसमा 50% रुसी स्वामित्व छ, प्रतिबन्धपछि गम्भीर चुनौतीहरू सामना गरिरहेको छ। इन्डियन आइलका अधिकारीहरूले बताएअनुसार रुसी तेल कुल खरिदको 15-18% हिस्सा हो। वैकल्पिक आपूर्ति पश्चिम एसिया, अफ्रिका वा अमेरिकाबाट सम्भव भए पनि ती बजारमा भिड बढ्नेछ, जसले मूल्य र प्रिमियम बढाउनेछ। अधिकारीहरूले भने रुसी तेलले कुनै न कुनै तरिकाले बजारमा आफ्नो बाटो बनाउँछ, जस्तो अतीतमा देखिएको छ, तर बैंकिङ समस्या आउन सक्छ। चीनको प्रतिक्रिया। रोइटर्स अनुसार चीनका सरकारी स्वामित्वका पेट्रोलियम कम्पनीहरू पेट्रो चाइना, सिनोपेक, सिएनओओसी र झेनहुआ आइलले समुद्री मार्गबाट रुसी तेल खरिद रोक्ने निर्णय गरेका छन्। प्रतिबन्धको डरले रुसी समुद्री तेलसँग सम्बन्धित लेनदेनबाट टाढा रहने निर्णय गरिएको हो। चीनको समुद्री आयातमा रुसी तेलको मात्रा 14 लाख बैरल प्रतिदिन छ। भारत अहिले दुई विधामा छ। कि रुसी तेल खरिद बन्द गरेपछि 25% टैरिफ हटाइनेछ वा सबै रुसी तेल त्याग्नु पर्नेछ। पहिलो विकल्पले भारतलाई अमेरिकी प्रतिबन्धसँग मिलाउँछ। दोस्रोले रुसको ऊर्जा प्रणालीबाट पूर्ण अलगाव माग्छ, जुन 85% कच्चा तेल आयात गर्ने राष्ट्रका लागि अव्यावहारिक कदम पनि हो। नेपाललाई थप मुस्किल। यो दिन आउँछ भन्ने भारत र चीनलाई पहिले नै थाहा थियो। यसैले उनीहरूले नेपालको दार्चुला जिल्लाको लिपुलेक व्यापार मार्ग पुनः खोल्ने गरी सम्झौता गरे। चीन र भारतले 2015मा यस्तै सहमति गरेका थिए। त्यसबेला पनि अमेरिकासँग व्यापारसित युद्ध चलेको थियो। अब भने उनीहरू लिपुलेक व्यापार मार्ग हुँदै व्यापार बढाउनेछन्। अमेरिकालाई घुँडा टेकाउने हतियारको रूपमा यो मार्गलाई उनीहरूले लिएका छन्। उनका अनुसार सुरक्षा, धार्मिक, सांस्कृतिक र व्यापारिक दृष्टिले नै लिपुलेक भूभाग भारत र चीनको लागि सजिलो मार्ग हो। व्यापारिक दृष्टिले चीनलाई भारतको दिल्ली जस्ता प्रमुख सहरहरूसम्मको पहुँचको आवश्यकता परेको छ भने भारतलाई पनि लासासम्म पुग्ने किफायती सडक मार्गको जरुरत परेको छ। छोटो मार्गबाट ट्रान्जिट सुविधा पाउँदा दुवै देशको ढुवानी खर्च घट्ने अर्थात् खर्च र समय बचत हुने र व्यापारिक नाफा हुन जाने वास्तविकता हो। चीनलाई आफ्नो तयारी सरसामान भारतको 1.25 अर्बभन्दा बढी जनसङ्ख्या भएको भारतीय बजारमा सकेसम्म धेरै परिमाणमा बेच्नुपर्नेछ। भारतलाई पनि आफ्नो फलामजन्य गह्रौँ तौल भएका कच्चा पदार्थ चीनको लासा भएर साङ्घाई, बेजिङ तथा अन्य औद्योगिक क्षेत्रसम्म सस्तो ढुवानीमा पुर्याउनु परेको छ। त्यसैले ती दुवै देशलाई सहज र फाइदाजनक सडक मार्ग चाहिएको छ। उनले यो भूभाग सामरिक सुरक्षा हिसाबले भारतको धेरै महत्त्व राख्ने बताए। यो मार्ग कैलाश मानसरोवर जाने सबैभन्दा छोटो रुट हो। वर्षेनी हजारौं भारतीय कैलाश जान्छन्। त्यसका साथै भारत र चीनलाई व्यापार आदान प्रदानका लागि यो सहज मार्ग हो। उनले भने सुरक्षाका लागि लिपुलेक महत्त्वपूर्ण छ। भारत र चीन युद्धको समयदेखि भारतले यहाँ सेना राख्नुको कारण पनि त्यही हो। यो मार्ग निर्माणसँगै नेपालको पर्यटन व्यवसायमा ठूलो धक्का लाग्नेछ। दिल्ली काठमाडौँ नेपालगञ्ज सिमकोट हिल्सा मार्ग प्रयोग गरेर वर्षेनी हजारौं भारतीय तीर्थयात्री मानसरोवर जाने गर्छन्। लिपुलेक मानसरोवर मार्ग सबैभन्दा छोटो मार्ग भएका कारण अब भारतीय पर्यटक उतैबाट जाने हुँदा नेपाललाई आर्थिक रूपमा ठूलो घाटा हुने भएको छ। दार्चुलाको ब्यास गाउँपालिकाको माथिल्लो भागमा अवस्थित लिपुलेक समुद्रको सतहबाट 5029 मिटर उचाइमा छ। भारतबाट मानसरोवर जाने सबैभन्दा छोटो बाटोका रूपमा लिपुलेक मानसरोवर मार्ग रहेको छ। लिपुलेक भन्ज्याङबाट चीनको ताक्लाकोट 16 किमी पूर्वी दूरीमा रहेको छ, जहाँ चीनतर्फबाट सडक जोडिएको छ। लिपुलेकबाट चीनको सीमासम्म राम्रो गोरेटो छ। भारतको दिल्लीबाट 750 किमी दूरीमा लिपुलेक छ। लिपुलेकबाट कालापानी भारतीय अर्धसैनिक क्याम्प 10 किमी पश्चिममा पर्छ। लिपुलेकदेखि 53 किमी पश्चिम उत्तरमा लिम्पियाधुरा छ। लिम्पियाधुरा क्षेत्रमा कुटी, गुन्जी र नाबी गरी 3वटा गाउँ गोर्खा छन्। लिपुलेकबाट कालापानी माथिल्लो काबा हुँदै ओम पर्वत नजिक काली मन्दिरसम्मको क्षेत्रफल 60 वर्ग किमी छ। लिम्पियाधुरा क्षेत्र 335 वर्ग किमी छ। भारतले नेपालको 395 वर्ग किमी भूभाग अतिक्रमण गरिरहेको छ। सीमा सम्बन्धी जानकार सन्ध्या बहादुर भण्डारी भारत र चीनको भेटघाट बिन्दु लिपुलेकलाई बनाउन खोजेको बताउँछन्। उनले चीनले सन् 2015मा सार्क प्रवेश गर्ने नाममा नेपालको सार्वभौमिकतालाई व्यवस्था गरेर द्विपक्षीय सम्झौता गरेको उनको भनाइ छ। मलाई लिपुलेकमा चिनिया स्वार्थ धेरै छ भन्ने लाग्दैन, तर उसले पनि सार्कमा प्रवेश पाउने लोभमा नेपालको सार्वभौमिकतालाई व्यवस्था गरेर भारतसँग सम्झौता गरेको छ, त्यसको विरोध गर्नुपर्छ उनले भने। उनले भारत यो सडक निर्माण तत्काल रोक्न लगाएर प्रधानमन्त्री स्तरमा वार्ता गर्नुपर्ने बताए। भारतसँग तत्काल वार्ता गर्नुपर्छ उनले भने। चीनलाई कूटनीतिक नोट पठाउनुपर्छ। उनले 80 वर्षदेखि सेना राख्नु र नेपाली भूभाग अतिक्रमण गरेको भारतले नेपाली भूभागमै सडक बनाएर ठूलो हेपाह प्रवृत्ति देखाएको बताएका छन्। तर अब यो सङ्घर्षले नेपाल झनै चेपुवामा पर्नेछ।